नमस्कार, तपाईले यति बेला देखिरहनु भएको छ राजनीतिक विश्लेषक गोपाल प्रसाईलाई। विशेष गरी आज हामी नेपाली राजनीतिको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले 1 क्विन्टल भन्दा बढी सुन समातियो है सर?
हो, यो अहिले ठ्याक्कै 100 किलो जुनभन्दा बढी सुन पक्रिएको छ। यसले हाम्रो राजनीतिमा तरङ्ग ल्याएको छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, एयरपोर्टबाट सुन आयो, त्यहाँ चेक जाँच भयो, पास भयो, अनि त्यहाँबाट पास भएपछि चिनामङ्गलमा आएर त्यो सुन चाहिँ फेला पऱ्यो, बरामद भयो भने यहाँ चाहिँ कुन यत्रो गिरोह छ जसले चाहिँ एयरपोर्टमा चाहिँ 100 किलो सुन ल्याउन सक्छ? त्यसको राजनीतिक पहुँच कहाँसम्म छ र यसको पछाडि चाहिँ कुन शक्ति छ? यसको चाहिँ छानबिन हुनुपर्छ र यो देशको लागि गम्भीर चिन्ताको विषय हो। जस्तो पहिला चार्ल्स शोभराजले भन्थे नि, यहाँ सेटिङ भयो भने सुनको हात्ती पनि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट ल्याउन सकिन्छ भन्थे शीर्ष। अहिले ठ्याक्कै त्यही कुरा भयो, त्यो कुरा प्रमाणित भयो। 100 किलोभन्दा सुन बढी आउनु भनेको तस्करीबाट आउनु यो कुनै ठट्टा विषयको कुरा होइन, यो सामान्य कुरा होइन। अब यो सुन कुन परियोजनाको लागि ल्याइयो, कहाँको लागि ल्याइयो, कसको यसमा हात छ, यो चाहिँ गम्भीर कुरा हो। अब हेर्नुहोस्, यहाँ सामान्य मान्छेले जो अहिले पक्राउ परेका छन् यी मान्छेहरूको बुताको कुरा होइन। घर बनाउने मान्छे, एउटा ज्यामी मान्छे, डकर्मीलाई पक्राउ परेको छ सुन्छु, अन्य अन्य मान्छेहरू, र यसको पछाडि अन्तर्राष्ट्रिय माफिया, अन्तर्राष्ट्रिय गिरोह छ। हेर्नुहोस्, सुनको तस्करी अहिले पछिल्लो समय आएर अलिकति यसमा विविधता आएको छ। जस्तो यो लागु औषध, सुन र डलर, यो तिनवटा चाहिँ एकअर्काका पूरक हुन्। र पहिला पहिला यो आतङ्कवादी गतिविधि गर्न आतङ्कवादी सङ्गठनहरूलाई डलर जुन दिन्थे, अहिले चाहिँ अमेरिकाले धेरै टाइट गरेको हुनाले डलरको साटो चाहिँ सुन दिएर चाहिँ सुनैबाट सुन बेचेर फन्डिङ गर भन्ने चाहिँ उनीहरूको रणनीति भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनले कुनै चाहिँ नेपालमा त नभनौँ, इन्डिया भारतको उत्तर पूर्वी राज्यहरूमा चाहिँ अहिले अहिंसात्मक आन्दोलन भइरहेछ, नागा, कुकी, मणिपुर, मिजोरम, आसाम, त्यतापट्टिको लागि चाहिँ यो फन्डिङको चाहिँ कुरा हो कि भन्ने मेरो चाहिँ शङ्का त्यतापट्टि छ।
आशंका। जस्तै अहिले सरकारले यसरी सुनहरू समातिरहँदाखेरि जुन नेपाली समाजको एउटा गलत नजर थियो नेपालको राजनीतिप्रति अथवा नेपाली सरकारप्रति चाहिँ यो सरकारले राम्रो काम गरेन, जनमुखी काम गरेन भनेर गुनासो आइरहँदाखेरि अब अहिले चाहिँ एकाएक विभिन्न भ्रष्टाचारको फाइलहरू खोलिनु, विभिन्न प्रकरणको फाइलहरू खोलिनु र 100 किलोभन्दा बढी सुनहरू समातिनुले गर्दा चाहिँ अब के सरकारलाई हामीले हेर्ने नजर परिवर्तन गर्ने अवस्था आएको हो कि के भन्नुहुन्छ?
हेर्नु, निश्चय नै यो सकारात्मक कदम हो। अहिले पुष्पकमल दाहालको सरकारले जो काम गरिरहेको छ त्यो प्रशंसा योग्य छ होइन। त्यसले गर्दाखेरि तर यस्ता कुरा धेरै छन्, अहिले मात्रै होइन। जुन कुरा यो प्रशंसा योग्य हुँदाहुँदै पनि यस्ता धेरै कुराहरू कमी कमजोरी छन्, त्यसलाई अझ तद्रुतताका साथ अझ चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र यस्ता अब कुनै पनि कहिले पनि यस्तो किसिमको तस्करी हुन नपाओस्, यस्तो किसिमको धन्दा हुन चलो पाओस्, या माफियाहरू चाहिँ ले चाहिँ चलखेल गर्न नपाउन् भनेर सरकार सधैँ सजग हुनुपर्ने अवस्था छ।
हजुर, जस्तै अहिले नेपालमा चलेको दुईटा चर्चित प्रकरणहरू अथवा घटनाहरू भनौँ न, जे भने पनि एकातिर अहिले सुन प्रकरण चलिरहेको छ भने त्यस्तै तपाईँको एउटा सामाजिक सञ्जाल तताएको अर्को कुरा चाहिँ धरानका मेयर हर्क साम्पाङ र श्रीनिवास नामक एकजना गुरु बिचको कुरालाई लिएर सामाजिक सञ्जाल तातिरहेको छ। जस्तै अब यो धर्मगुरु भनिने श्रीनिवासले मेयर हर्क साम्पाङलाई क्रिस्चियनको दलाली भनेर लान्छना लगाएका छन् भने मेयर हर्क साम्पाङले चाहिँ आफू किराँती भएको र मैले प्रकृति र पितृको पूजा गर्छु भनिरहँदाखेरि पक्ष र विपक्ष भएर बहस गरिरहेका छन्। यसलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, श्रीनिवासन अलिकति पहिला पनि विवादास्पद उनी गुरु हुन्, त्यसले गर्दा उनको बारेमा धेरै कमेन्ट गर्न चाहन्न। जहाँसम्म धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङजीको कुरा छ, उहाँ एउटा जनप्रतिनिधि हो, उहाँ चाहिँ लाखौँ मान्छेले भोट दिएर जितेको मान्छे हो। त्यो धरानवासी त्यहाँ विभिन्न धर्मावलम्बी छन् होइन। उहाँ मेयर भइजाल सबै धर्मको सबै धर्मावलम्बीको उहाँ मेयर हो होइन। र प्रकृति पूजक किराँत भनेको नि महादेवकै नाम हो, महादेवकै स्वरूप हो। त्यसले गर्दाखेरि हर्क साम्पाङजीको बारे विवाद गर्नु, उहाँलाई लान्छना लाउनुको कुनै तुक छैन। किन मेयर हुन्, मेयर त अब सिङ्गो धरानवासीको मेयर हुन्। त्यहाँ धरानमा क्रिस्चियन पनि होलान्, हिन्दू पनि होलान्, मुसलमान होलान्, जैन होलान्, सबैले बोलायो भने जानुपर्छ, सबैको अभिभावक जस्तो हो। त्यसले गर्दाखेरि उनी गए होलान्, चर्चको मन्दिरमा गए होलान्। जस्तो म एउटा हिन्दू हुँ, ब्राह्मण हुँ, तर म त्यो के अरे कहीँ मुसलमानको चाहिँ उसमा जाँदा च्यादर चढाउँछु होइन। अब कहीँ गएँ भनेदेखि के अरे अल्लाह अलमदो रसमिल्ला अलमदिन भन्दै म कुरान पनि पाठ गरिदिन्छु, किन ऊ त्यो अरू धर्मपट्टिको मेरो सम्मान हो नि, म मुसलमान भएको सद्भाव हो नि।
सद्भाव,
अब उनी मेयर भएको हुनाले अन्य धर्मपट्टि सद्भाव देखाउनु त उनको महानता हो नि त। यो कुनै सबै धर्मपट्टि, सबै यो चाहिँ सबै धर्मपट्टि, सबै जात जातिपट्टि, सबै भाषापट्टि, सबैको धर्म संस्कृतिप्रति सम्मान गर्न सक्नु भनेको त उनको महानता हो, उनको उदारता हो।
उनको महानता।
यो सबैले यो उदारता, यो महानता देखाउन सक्नुपर्छ।
भनेपछि यहाँ एकले अर्काको अस्तित्व स्वीकार गर्दै अर्काको आस्थालाई चाहिँ कुनै दखल नगरिकन होइन, सबैलाई सम्मान गरेर अगाडि बढ्नु पर्यो होइन त?
हो नि।
कोही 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 प्रति लान्छना नलगाई।
मैले यहाँ अहिले सामाजिक उसमा हेरेँ कि हर्क साम्पाङजीले त्यो चर्च भत्काउनुपर्छ अरे। ल चर्च भत्काउने, भोलि चर्च भत्काएपछि त्यसले चाहिँ ठुलो एउटा धार्मिक असहिष्णुता फैलाएर धार्मिक दङ्गा गरायो, सामाजिक दङ्गा गरायो भने त्यसले जुन धनजनको क्षति गर्छ त्यसको जिम्मा कसले लिने त? त्यो कुरा किन उनीहरू बुझ्दैनन्? किन एउटा चर्च भत्काउनु समस्याको समाधान होइन, होइन। हाम्रो मुलुकले, हाम्रो संविधानले सबै मानिसलाई आफूले चाहेको, आफूलाई इच्छा लागेको धर्म मान्ने अधिकार छ। धर्म परिवर्तन पो अर्को गराउनु हुँदैन नि त। आफूले जन्मजातदेखि परम्परागतदेखि माने आएको धर्म त मान्न पाइन्छ नि त, होइन? हो, कसैले पनि धर्म परिवर्तनतिर लाग्नु हुँदैन, तर आफूले मानिरहेको आफ्नो परम्परागत आएको धर्म मान्ने हाम्रो संविधानले नै त्यो अधिकारको ग्यारेन्टेड गरेको छ।
भनेपछि बहुधार्मिक बहुसांस्कृतिक भएको देशमा एकले अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो, कि त होइन भने हिन्दू धर्म बाहेक अरू धर्म मान्नेहरू नेपाली नागरिक होइनन् भनेर घोषणा गर्नु पर्यो भन्ने यहाँको आशय।
होइन हो, हिजो पनि जस्तो नेपाल हिन्दू राष्ट्र हुँदा पनि त सबै धर्म मान्न पाएका थिए, सबैले आफ्नो धर्म मानेकै थियो, आफ्नो धर्म संस्कृति परम्परा सबैले धानेकै थियो। त्यो नेपालीको महान उदारता छ ले यहाँ सबै धर्मावलम्बीहरूले आफ्नो धर्म मान्न निर्विवाद रूपमा पाउनुपर्छ, मानेका छन्। र सबै धर्मको सम्मान गर्ने, सबै जात जाति भाषा भाषीको लागि चाहिँ सम्मान गर्ने, आदर गर्ने एउटा संस्कारको विकास गर्नु सक्नु चाहिँ हाम्रो दुर्भाग्य हो। आखिरमा सबै त हामी नेपाली हौँ। हाम्रो चाहिँ धेरै भनेको गोल भनेको नेपाललाई समृद्धि बनाउने, नेपाललाई शान्ति कायम गर्ने, नेपालको विकास गर्ने हो नि त, होइन? अनि हर्क साम्पाङजीले त्यही त गर्नुभयो, धरानको विकासको लागि जतचित्त हुनुहुन्छ। अब उहाँ मेयर भयो, अहिले मैले भने मेयर भनेको अभिभावक पनि हो धरान एउटा नगरपालिकाको, भने अभिभावकको हैसियतले उहाँ कुनै चर्चमा जानुभयो होला, भोलि चाहिँ इस्लामले धर्मावलम्बीले चाहिँ बोलायो भने त्यहाँ पनि जानुपर्छ। भोलि म भए पनि जान्छु, तपाईँ भए पनि जानुहुन्छ, जो पनि जान्छ। त्यसले त्यो त स्वाभाविक हो, त्यो त उहाँ एउटा
भनेपछि यो कुनै इस्युको विषय होइन।
यो इस्यु नै होइन।
जस्तै अब कुनै मुसलमान युवाले अथवा मुसलमान युवतीले धार्मिक सद्भाव राख्दै जस्तै सनातन धर्म अथवा हिन्दू धर्म भन्छन्, सनातन धर्म पनि भन्ने गरेका छन्, त्यही धर्मअनुसार एउटा कृष्णको नक्कल गऱ्यो भने, एउटा रामको नक्कल गरेर रामकै पहिरन पहिर्यो भने, कृष्णको पहिरन पहिर्यो भने यो समाजले वा वा यो धार्मिक सद्भाव भन्ने ताली पिट्छ। तर मेयर हर्क साम्पाङ चुनावी प्रचार प्रसारका क्रममा एउटा चर्चमा गएर त्यहाँ भएका सभालाई सम्बोधन गर्दै आफूलाई भोट माग्दाखेरि त्यसलाई चाहिँ एउटा इस्यु बनाइन्छ।
यो धर्मको नाममा राजनीतिक हो, धर्मको नाममा राजनीति गर्नु राम्रो होइन। किनभने अब एउटा उम्मेदवारले त जहाँ अलिकति मान्छे जमघट हुन्छन् त्यहाँ चुनावी प्रचारमा जान्छन् नि त, त्यो त जुनसुकै उम्मेदवार पनि जान्छ। अब क्रिस्चियन धर्मावलम्बी भएको ठाउँमा गएर उनले आफ्नो राजनीतिक कुरा, आफ्नो चुनावी एजेन्डा राखे भने त्यसमा आपत्ति के भयो त? उनले कसैलाई क्रिस्चियन बन, हिन्दू धर्मको विरोध त गरेको छैन, हाम्रो परम्परागत सनातन धर्मको त कहीँ आरोप लाछना लगाएको छैन त। आफ्नो राजनीतिक एजेन्डा गरे, विकास निर्माणको कुरा गरे होलान्, धरानको विकास कसरी गर्न चाहिन्छ छलफल गरे होलान्, त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। यो कुनै इस्यु नै होइन, यो कुनै विषय होइन यो
जस्तै अब ती धार्मिक गुरु भनिने श्रीनिवासले फेरि बाबरी मस्जिद काण्ड तोडिने भनेर चेतावनी दिनु चाहिँ के लाग्छ हजुरलाई?
होइन। यो चराचर एकदम घोर आपत्तिजनक कुरा हो।
राम जन्मभूमि काण्ड यहाँ दोहोऱ्याउँथ्यौँ, या चाहिँ फेरि बाबरी मस्जिद हुने, यहाँ अनि हिंसा गर्ने, अनि धर्मको नाममा चाहिँ मारकाट गर्ने, यो एकदम निन्दनीय काम हो।
बाबरी मस्जिद काण्ड
यसलाई सशक्त कारवाही गर्नुपर्छ। कसैलाई हिंसा गर्ने, हिंसालाई प्रोत्साहन गर्ने अधिकार छैन। सबै धर्मावलम्बीले आफ्नो धर्म मान्न पाउँछन्, आफ्नो धर्म मान्नुपर्छ। र
जस्तै सर नि, केही अगाडि एकजना इटारीतिरका एकजनाले हर्क साम्पाङ विरुद्ध उठ्नुहोस्, हर्क साम्पाङ विरुद्ध बोल्नुहोस् भनेर खुल्लम खुल्ला आह्वान गर्नुभएको थियो, बोल्नु भएको थियो। अब त्यस पछाडि फेरि अहिले श्रीनिवास आएर चाहिँ यसरी हर्क साम्पाङ विरुद्ध लान्छना लगाउँदै क्रिस्चियनको दलाली भन्दै फेरि बाबरी मस्जिद दोहोरिने चेतावनी दिनु के यो संयोग हो या के हो?
हेर्नुहोस्, मैले तपाईँकै मिडिया मार्फत पहिला पनि ती इटरीका युवकलाई भनेको थिएँ, अलिकति यस प्रकारको उनको जुन प्रकारको अभिव्यक्ति आयो त्यो अलिकति मानसिक विकृत मानसिकताको उपज हो। यस्ता कुरालाई समाजले आफै आइसोलेट गर्नुपर्छ, समाजले आफै तिरस्कार गर्छ। एउटा काम गरिरहेको मेयरलाई निरुत्साहित पार्ने, हतोत्साहित पार्ने काम गर्नु चाहिँ त्यो चाहिँ एकदम निन्दनीय छ। र यो अहिले पनि जो श्रीनिवासन गुरुको जो कुरा आएको छ, उहाँलाई पनि हिन्दू धर्मको रक्षा गर्ने, हिन्दू धर्मको प्रबन्धन गर्ने अधिकार छ। अर्को एउटा क्रिस्चियनलाई पनि त्यो होला, एउटा मुसलमानलाई पनि त्यो होला। कसैले कसैको धर्म परिवर्तन गराउन चाहिँ पाइँदैन, अरू कुरा भनेको मान्न पाइन्छ। र अब जहाँसम्म हर्क साम्पाङजीको छ, उहाँ राजनीतिक मान्छे हो, उहाँ मेयर हो। मैले अघि पनि भनिसकेँ, मेयर भनेको चाहिँ एउटा आफ्नो नगरको अभिभावक हो। अभिभावकको हिसाबले हैसियतले कहीँ बोलाउँछन् भने जानुपर्ने, त्यहाँ सहभागी हुनुपर्ने, उनीहरूको चाहिँ सुख दुःखमा खुसियालीमा भाग लिनुपर्ने, पार्टिसिपेट हुनुपर्ने उहाँको एउटा दायित्व पनि हो। त्यो दायित्व निर्वाह गर्ने कुरामा उहाँ त्यहाँ जानुभयो होला चर्चमा। जानु त स्वाभाविक हो नि, भोलि तपाईँ मेयर भए तपाईँ जानुहुन्न, म भए म जान्न।
सार्वजनिक पद भएपछि सबै
सार्वजनिक पद धारण गरेपछि त सार्वजनिक मान्छे हो नि त। त्यो कुनै जातको, एउटा धर्मको, एउटा संस्थाको, एउटा जातको हुँदैन, त्यो सबै धरानवासीको मान्छे हो।
जस्तै यहाँनिर अर्को बुझ्नै पर्ने कुरा के छ भने मेयर हर्क साम्पाङ आफैले एउटा ब्राह्मणसँग पूजापाठ गर्दै गरेको फोटो पनि छ, सामाजिक सञ्जालमा अहिले आएको छ होइन। र मेयर हर्क साम्पाङ नै बौद्ध धर्मअनुसार मानिने लोसारमा गएर फोटो खिचेर बसिरहेको फोटो पनि त्यहीसँगै छ होइन। र त्यहाँ चर्चमा गएर बसेको फोटो पनि सँगै छ, तर सबैको चर्चा गौण छ, तर के अरे चर्चमा गएको फोटोलाई हाइलाइट गरिएको छ कि। अब किन अरू फोटोलाई गौण गरियो अथवा त्यो ब्राह्मणसँग पूजा गर्दै गरेको फोटोलाई गौण गरियो र तपाईँको चर्चमा गएको फोटोलाई हाइलाइट गरियो?
हेर्नुहोस्, यहाँ जस्तो यसैमा त के भने अब हर्क साम्पाङको विरोध गर्ने ठाउँ पाइएन। कुनै उहाँको आर्थिक शुद्धता छ, आर्थिक पारदर्शिता छ, विकास निर्माण काममा खटिनु भएको छ, उहाँको कुनै कमी कमजोरी नदेखेपछि एउटा यदि चर्चमा गयो भनेर एउटा सार्वजनिक पद धारण गरेको मेयरले चर्चमा त बोलायो भने जान्छ नि त, त्यसमा के आपत्तिजनक कुरा भयो? उनी त गुम्बा पनि गए, ब्राह्मण राखेर पूजा पनि गरे, स्वाभाविक हो, उनी हिन्दू हुन्, उनी के अरे प्रकृति पूजक हुन्। किराँत भनेकै हाम्रो शिव पुराणमा महादेव होइनन् र, अनि किराँत भनेको कुनै अर्को ऊ त होइन, महादेवको नाम किराँत पनि छ, एउटा किराँतेश्वर महादेव भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो कुनै राजनीतिक रूपमा अरू उहाँलाई विरोध गर्न नपाएर यो चाहिँ एउटा हत्कण्डा निकालिएको हो। यो चाहिँ क्रिस्चियन हो भनेर हिन्दूहरूको चाहिँ अब त्यहाँ धरानमा धेरै जनसङ्ख्या हिन्दूको छ, त्यसले गर्दाखेरि हिन्दूहरूको चाहिँ उसलाई हिन्दूको जनमतलाई चाहिँ प्रभावित पार्न, हिन्दू चाहिँ विखण्ड उल्याउन, भड्काउनलाई यो तयार गरिएको चाहिँ एउटा प्रोपोगन्डा हो।
जस्तै अब यसको भड्काउनलाई
र यो त प्रोपोगन्डाको पछि लाग्नु हुँदैन। उहाँले आफ्नो काम गरिरहनु छ, जनताको साथ छ, निरन्तर रूपमा आफ्नो विकास निर्माण काममा अघि बढ्नुहोस्, मेरो उहाँलाई शुभकामना छ।
ल सर म अन्तिममा छु। अन्तिम अब कारण के होला सक्ला यसरी हर्क साम्पाङलाई लान्छना लगाउँदै पटक पटक ब्रेकडाउन गर्नु खोज्नु, जस्तै यसको कारण चाहिँ के होला सर?
उहाँपट्टि जस्तो उहाँ निर्वाचित भएपछि आज 15-16 महिनामा धेरै कामहरू भए। सुरुमा उहाँलाई चाहिँ वडा अध्यक्षले खानेपानीमा चाहिँ भ्रष्टाचार हो भनेर आरोप लगाए, अदालतमा मुद्दा हाले, मुद्दा अदालतले खारेज गरिदियो। यी कुनै प्रोपोगन्डा काम लागेनन्, सबै निष्फेल भए, निस्तेज भए।
निस्तेज भएपछि धर्म भनेको अत्यन्त संवेदनशील विषय हो। अनि धर्मको कुरा ल्याएर चाहिँ जोड्न खोजियो ती यो गर्दा हुन्छ कि भनेर। अब यो पनि तर काम पार लाग्नेवाला छैन। हेर्नु, सबै मान्छेले बुझिसकेका छन्, किनभने उहाँको जीवन त किताबको पाना जस्तै खुल्ला छ नि त। हर्क तामाङले के गर्छन् के गर्दैन त खुल्ला सबैले थाहा पाइसके। त्यसले गर्दाखेरि उहाँको कुरा यो धर्मको सँग जोडेर जो बदनाम पार्न खोजिँदैछ यसले केही हुनेवाला केही छैन।
हुन्छ सर, यहाँहरूले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
ल, मेरो पनि धन्यवाद।